विदाउट फाइनेन्सियल झन्झट, विदाउट डकुमेन्टेसन्सको झन्झट र वडाको डकुमेन्ट नबनाइकन अब जाने होइन त डेनमार्क विथ डिपेन्डेन्ट, त्यही पनि प्लस टू मात्रै गरेर पनि जान मिल्ने र ब्याचलर्स गरेर पनि मास्टर्सको लागि जान मिल्ने। Hello everyone, it's me Vivek Dahal from Arya Academy. यदि तपाईँको 10+2मा 2.75 अब जिपिए छ, तपाईँको आइएल्स 6.5 और 6 not less than 5.5 छ, PT 52 not less than 48 मात्र छ भने पनि तपाईँले मजाले डेनमार्क विथ डिपेन्डेन्ट गर्न सक्नुहुन्छ। र यही सेप्टेम्बर इन्टेकको लागि यदि तपाईँ गर्ने सोचिरहनु भएको छ, चाहिरहनु भएको छ भने डेडलाइन आइसकेको छ, अप्रिल 7 रहेको छ। सो that तपाईँले एज सुन एज पोसिबल चाहिँ आर्य एकाडेमीसँग कन्ट्याक्ट गरेर हजुरको डकुमेन्ट्सलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईँको मास्टर्स लेभललाई टार्गेट गर्दै हुन्छ भने यदि तपाईँको ब्याचलर्समा 50% अबभ छ या 2.50 जिपिए अबभ छ भने तपाईँले मजाले डेनमार्क गर्न सक्नुहुन्छ। तपाईँको आइएल्स रिक्वायरमेन्ट चाहिँ 6.5 not less than 5.5 छ, PT requirement 58 not less than 55 छ भने तपाईँले एज सुन एज पोसिबल आर्य एकाडेमीलाई कन्ट्याक्ट गरेर हजुरको डकुमेन्टेसन अगाडि बढाउन सक्नुहुन्छ। र डेडलाइन रहेको छ मार्च 31, अलिकति ब्याचलर्सको भन्दा अगाडि रहेको छ। सो that हजुरले यो मौका नछुटाउनका लागि तल दिएको वाट्सएप नम्बर या आर्य एकाडेमी फिजिकल्ली भिजिट गरेर हजुरको डकुमेन्टेसनलाई अगाडि बढाउन सक्नुहुन्छ र यही सेप्टेम्बर इन्टेकमा आफ्नो भिसालाई ग्रान्ट गराउन सक्नुहुन्छ। Thank you so much.